Welcome छ सबैजनालाई मेरो यस भिडियोमा। काबा च्याम्पियन्स लिग 2025 जुन माल्दिभ्सको माले सहरमा हुन गइरहेको छ। जुलाई 22 आज सेकेन्ड लास्ट दिन पनि हो र आज हुने सम्पूर्ण खेलहरूको बारेमा म हजुरहरूलाई बताउने छु र कुन टिमको पोइन्ट कति पुगेको छ त्यो पनि म हजुरहरूलाई बताउने छु र कस्तो अवस्थामा नेपाल फाइनल जान्छ भन्ने कुरा पनि म हजुरहरूलाई यही भिडियोमा बताउने छु। आजको पहिलो खेल, जुलाई 22 को पहिलो खेल भनेको Help Nepal Sports Club Nepal versus Sri Lanka बीच हुने छ र दोस्रो खेल भनेको DSC versus HDC, दुवै माल्दिभ्सका टिमबीच हुनेछ र आजको अन्तिम खेल भनेको ZHK Kyrgyzstan versus BZK बीच हुनेछ। र म हजुरहरूलाई बताउँछु कि कुन टिमको पोइन्ट कति छ भनेर। सबैभन्दा अहिलेसम्म टपमा रहेको टिम भनेको BKZ रहेको छ, जसको 11 पोइन्ट छ अहिलेसम्म। त्यस्तै गरी दोस्रो स्थानमा छ KHZ, जसको पोइन्ट अहिलेसम्म 10 पोइन्ट रहेको छ र तेस्रो स्थानमा Help Nepal Sports Club Nepal रहेको छ, जसको पोइन्ट 8 पोइन्टमा छ। अन्य टिमहरू अलिकति पोइन्ट तल नै छ। अब यिनी तिनवटा टिममध्ये कस्तो अवस्थामा नेपाल फाइनल जान्छ त, यो विषयमा म हजुरहरूलाई भन्नेछु। आज हुने हेल्प नेपाल र श्रीलङ्का बिचको खेलमा यदि हेल्प नेपालले श्रीलङ्कालाई सोझो सेट अथवा चौथो सेटमा हराउन सक्छ भने नेपालले सोझो 3 पोइन्ट गेन गर्दै 11 पोइन्ट बनाउनेछ, जसको नेपालको पोइन्ट 11 हुनेछ। यदि BKZ versus ZHK बीच हुने खेलमा यदि BKZले ZHKलाई सोझो सेटमा हराउँछ भने BKZको पोइन्ट 14 हुनेछ, जसले गर्दा नेपाल फाइनल पुग्ने सम्भावना हुनेछ। किनकि BKZको 14 पोइन्ट हुन्छ भने यदि नेपालले श्रीलङ्कालाई सोझो सेटमा हराउँछ भने नेपालको पोइन्ट 11 हुनेछ र ZHK को पोइन्ट भने 10 नै हुनेछ, जसले गर्दा नेपाललाई फाइनल पुग्न सहज हुनेछ। यदि त्यस्तो भयो भने चाहिँ नेपाल अवश्य पनि फाइनल प्रवेश गर्नेछ र फाइनलमा हेल्प नेपाल भर्सेस BKZ बीच खेल हुनेछ। तर यदि BKZ र ZHK बीचको खेलमा ZHKले पाँचौँ सेटमा गएर BKZलाई हराउँछ भने हेल्प नेपाल फेरि टिमबाट बाहिरिनेछ, यानि कि फाइनल प्रवेश गर्न सक्ने छैन। त्यसैले आजको खेलले नै निर्धारण गर्नेछ कि नेपाल फाइनल जान्छ या जाँदैन भन्ने विषयमा। यदि BKZले सोझो सेटमा ZHKलाई हराउँछ भने र नेपालले सोझो सेटमा श्रीलङ्कालाई हराउँछ भने नेपाल अवश्य नै फाइनल प्रवेश गर्नेछ, फाइनल प्रवेश गर्ने टिम बन्नेछ र फाइनलमा BKZ versus Help Nepal Sports Club Nepal बीच खेल हुनेछ। सम्पूर्णलाई धन्यवाद र नेपाललाई जितको अग्रिम शुभकामना र फाइनलमा देख्न पाउने।
आशा राख्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। हस्त।